स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै गुल्मी जिल्लामा 5 दिनसम्म मदिराजन्य पदार्थको बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा रोक लगाइने। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकको सहमति अनुसार जिल्ला सुरक्षा समितिको निर्णयबाट फागुन 16 गतेदेखि 21 गतेसम्म जिल्लाभित्र मदिराजन्य पदार्थको बिक्री वितरण तथा सार्वजनिक स्थानमा सेवन गर्न नपाइने। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात बढायो। निर्वाचनको समयमा बजारमा ग्यासको अभाव हुन नदिन निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट ग्यासको लोडिङ उच्च दरमा गरिरहेको जानकारी। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारतसँग जोडिएका कञ्चनपुरका सिमानाका 3 दिन बन्द हुने। निर्वाचनलाई लक्षित गर्दै फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्मका लागि भारतसँग सीमा जोडिएका जिल्लाका सम्पूर्ण सिमानाका बन्द रहने जानकारी। फरक राजनीतिक दल वा उम्मेद्वारलाई चुनावी प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइएमा 2 लाख रुपियाँ बराबरको जरिवाना हुने। संघीय कानुन बमोजिम चुनावको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले वा बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने वा थुनछेक गर्ने वा गराउने कार्य गरेमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगको भनाई। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बारागुङ मुक्ति क्षेत्र 5 साङता मतदान केन्द्र जाने मुस्ताङ डोल्पा सडकको हिउँ पन्छाउन सुरु। हिमपातका कारण कार्तिक 10 गतेदेखि पूर्ण रूपमा अवरुद्ध सडकमा सवारी सञ्चालनका लागि हिउँ पन्छाउन सुरु गरिएको जानकारी। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा फागुन 23 गतेदेखि बाघ गणनाको तयारी। निर्वाचन लगत्तै शुक्लाफाँटा निकुञ्ज र आसपास क्षेत्रमा बाघ गणना गरिने। बाघ विचरण गर्ने सम्भावित क्षेत्रको पहिचान गरेर हरेक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा जडान गरिने। धादिङमा निर्माण भइरहेको नौबिसे नागढुङ्गा सडकको काम अन्तिम चरणमा। हालसम्म 85% काम सम्पन्न भएको जानकारी। आयोजनाले अबको 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानी खोलामा आकाशे पुल निर्माण गर्नुपर्ने। काठमाडौँको टेकु स्थित एक होटलमा बन्धक बनाइएका एक व्यक्तिको प्रहरीद्वारा सकुशल उद्धार। अपहरण तथा शरीर बन्धक बनाएको आरोपमा 3 जना पक्राउ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 12 टेकु स्थित रोडलाइन प्यालेस होटलबाट पीडितको उद्धार गरेको जानकारी। अमेरिकी संसद कङ्ग्रेसमा सम्बोधन गर्दै भेनेजुएला नयाँ साथी र साझेदार भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। स्टेट अफ the युनियनमा सम्बोधनका क्रममा भेनेजुएलाबाट 8 करोड ब्यारेल तेल आयात गरिसकेको जानकारी। अमेरिका र भेनेजुएला बीचको सम्बन्ध सुधारको संकेत। आइसिसी टी20 विश्वकपको सुपर 8 खेलमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड सेमिफाइनलमा। यो विश्वकपमा सेमिफाइनलमा पुग्ने इङ्ल्यान्ड पहिलो टोली। श्रीलङ्काको पल्लेकेलेमा हिजो भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 2 विकेटले हराउँदै एक खेल अगावै सेमिफाइनलमा पुग्न सफल।